हेटेरोलाइसिस। अब हामीले सबभन्दा सुरुमा याद गर्न नानी हेटेरोलाइसिस भनेको के हो भनेर हामीले बुझ्न पर्छ क्या। हेटेरोलाइसिस भनेको चाहिँ हेर है, यो एबी भन्ने एउटा मलिक्युल हो है, एबी भन्ने एउटा मलिक्युल हो। अब यसमा हेर, ए र बी को बिचमा एउटा बन्ड छ। एउटा बन्ड फर्मेसन हुँदाखेरि जहिले पनि के हुन्छ, दुईवटा इलेक्ट्रोनको इन्भल्भमेन्ट हुन्छ। हेटेरोलाइसिस भनेको चाहिँ खासमा के हो भने यो दुईवटै
गाइज, पेज नम्बर कति हो यसको?
यो दुईवटै इलेक्ट्रोन, या त अहिले बुक हेर्न पर्दैन, यता हेर, म आफै एउटा बुक हो, यता हेर, बुक अहिले हेरिराख्नु पर्दैन, पछि तिमीले घरमा हेर्ने बुक, पछि हेर्दा यो क्लास सकिसकेपछि बुकमा के के क्वेसन छ, के के एक्स्ट्रा कुराहरू लेखेको छ भने पछि बुकमा हेर्ने। अहिले चाहिँ हेर है त। ल, ए र बी को बिचमा के छ अरे, एउटा बन्ड फर्मेसन भएको छ। एउटा बन्ड भनेको के हो, दुईवटा इलेक्ट्रोन हो। अब याद गर नानी बाबुहरू, यो दुईवटै इलेक्ट्रोन याद र एउटा एटममा यसरी सिफ्ट हुन्छ भने त्यसलाई हामीले के भन्यो, हेटेरोलाइटिक बन्ड फिसन भन्यो। जसले इलेक्ट्रोन दिएको छ त्यसमा प्लस चार्ज, याद र जसले इलेक्ट्रोन पाएको छ त्यसमा कुन चार्ज आउँछ, माइनस चार्ज आउँछ। मलाई भन त, याद र एमा प्लस चार्ज बीमा माइनस चार्ज आयो, यसको मिनिङ के हो? एले इलेक्ट्रोन तानेको देखिया छ कि बीले इलेक्ट्रोन तानेको देखिया छ?
बीले।
बीले।
बीले इलेक्ट्रोन तानेछ। बीले किन इलेक्ट्रोन तानेको?
मोर इलेक्ट्रोनेगेटिभ भएर।
याद र ए को भन्दा बी को इलेक्ट्रोनेगेटिभिटी भ्यालु धेरै छ, त्यही कारणले। मैले हिजो अस्ति पनि भनेको थिएँ, यो इलेक्ट्रोनेगेटिभिटीको मिनिङ के हो?
Shared pair of electron तान्ने।
Tendency to attract the electron towards itself. आफूतिर इलेक्ट्रोन तान्न सक्ने क्यापासिटीलाई हामीले के भन्ने हो? इलेक्ट्रोनेगेटिभिटी भन्ने हो। आफूतिर इलेक्ट्रोन तान्न सक्ने क्यापासिटीलाई हामीले के भन्छौँ भने इलेक्ट्रोनेगेटिभ भन्छौँ। याद र tendency to attract the electron towards itself. अब यहाँबाट हामीले के कन्क्लुजन निकाल्न सक्छौँ भने याद र ए को इलेक्ट्रोनेगेटिभिटी भ्यालु र बी को इलेक्ट्रोनेगेटिभिटी भ्यालु सेम हुनुपर्छ कि डिफ्रेन्ट हुनुपर्छ? सेम हुनुपर्छ कि डिफ्रेन्ट हुनुपर्छ? डिफ्रेन्ट हुनुपर्छ। यो कुरा सबभन्दा सुरुमा तिमीले के गर्नु पर्यो, राम्रोसँग बुझ्न पर्यो। त्यही कारणले ए र बी को इलेक्ट्रोनेगेटिभिटी भ्यालु डिफरेन्स आएको छ भने मात्रै त्यसलाई हामीले के भनेर छ, हेटेरोलाइटिक बन्ड फिसन भनेर छ। होमोलाइसिसमा आएर, हेटेरोलाइसिसमा आएर, heterolysis bond fission takes place, heterolytic bond fission takes place, takes place.
sir, यो कुन च्याप्टर हुँदैछ?
हजुर, यो हामीले रियाक्सन मेकानिजम भन्ने च्याप्टर पढिरहेको छौँ क्या बाबु
त्यो च्याप्टरमा त छैन यो त।
है। हजुर, त्यहाँ छ, तिमीहरूले नदेखे होला।
त्यो फर्स्टमा अर्कै थियो।
एकचोटि अर्ग्यानिक केमिस्ट्रीको त्यो जिओसी अगाडिको कपी हेर, ऊ हेर, च्याप्टर हेर, त्यहाँ मजाले लेखेको छ, बकाइदासँग लेखेको छ।
Page number 98.
Takes place when two atoms, takes place when two atoms are of, takes place when two atoms are of different electronegativity value, different electronegativity values, different electronegativity values. यो याद गर। अब याद र यो भनेको हाम्रो के हो रे, रियाक्सन इन्टरमिडिएट हो। याद र यसलाई हामीले के भन्छौँ रे, रियाक्सन इन्टरमिडिएट भन्छौँ। यो भनेको हाम्रो के रहेछ, रियाक्सन इन्टरमिडिएट हो, रियाक्सन इन्टरमिडिएट हो। याद र यो भनेको रियाक्सन इन्टरमिडिएट हो। यहाँबाट के फर्मेसन भएको छ, फर्मेसन अफ पोजिटिभ चार्जलाई कार्बोक्याटायन भन्ने, नेगेटिभ चार्जलाई के भन्ने, कार्बोएनायन भन्ने। Formation of carbocation and anion takes place. मैले के लेखेँ, Formation of carbocation, formation of carbocation and carbanion, formation of carbocation and carbanion takes place. Formation of carbocation and carbanion मैले के लेखेँ, takes place. Formation of carbocation and carbanion takes place. Carbocation र carbanion के हुँदो रहेछ, फर्मेसन हुँदो रहेछ। यसमा पनि प्लिज हामी कोही कोही पनि कन्फ्युजन नहुने। अब हेर है त, मैले तिमीलाई बताउन खोज्दैछु, कार्बोक्याटायन भनेको पोजिटिभ चार्ज, कार्बाएनायन भनेको के हो, नेगेटिभ चार्ज हो। यहीसँग रिलेटेड थोरै कुरा मलाई गर्न मन लागिहाल्यो। मैले लेखेँ इलेक्ट्रोफाइल भनेर लेखेर।
मैले के लेखेँ? इलेक्ट्रोफाइल भनेर लेखेँ। आजबाट कोही कन्फ्युजन हुँदैन। इलेक्ट्रोफाइल भनेको छ नि हामीले बुझ्न परेर, इलेक्ट्रोफाइल भनेको पोजिटिभ चार्ज बियरिङ स्पेसिस हो। केमिस्ट्रीमा पोजिटिभ चार्ज भनेको गरिब भिखारी, केसमा गरिब भिखारी, इलेक्ट्रोनमा गरिब भिखारी। मैले के लेखेँ? Positive charge bearing species. मैले के लेखेँ? Positive charge bearing species हो यो। याद अर्को मैले यहाँ के लेखेँ भने पोजिटिभ चार्ज भनेको इलेक्ट्रोन डिफिसियन्ट हो, इलेक्ट्रोन डिफिसियन्ट स्पेसिस हो। मैले लेखेँ electron deficient species लेखेँ। मैले के लेखेँ? इलेक्ट्रोन डिफिसियन्ट स्पेसिस लेखेँ। अर्को मैले इलेक्ट्रोन डिफिसियन्ट स्पेसिस लेखेँ, पोजिटिभ चार्ज बियरिङ स्पेसिस। अहिले मैले के लेखेँ? इलेक्ट्रोन डिफिसियन्ट स्पेसिस भनेर लेखेँ। अब इलेक्ट्रोन डिफिसियन्ट भनेपछि यो कम्प्लिट अक्टेट होला कि इन्कम्प्लिट अक्टेट होला? Incomplete Octet species हो।
Incomplete.
Incomplete.
के हो रे? कम्प्लिट अक्टेट स्पेसिस हो। इन्कम्प्लिट अक्टेट स्पेसिस हो। अब इन्कम्प्लिट अक्टेट भनेपछि मलाई यो पनि बताइदियो नानीहरू, मैले के भनेको छु? इन्कम्प्लिट अक्टेट भनेको छु। इन्कम्प्लिट भनेपछि हामीले के पनि बुझ्नुपर्छ थाहा छ? यसमा इलेक्ट्रोन चाहिन्छ कि अरूलाई इलेक्ट्रोन दिन्छ? इलेक्ट्रोन डिफिसियन्ट भनेको छ नि है। इलेक्ट्रोन डिफिसियन्ट भनेपछि यसलाई इलेक्ट्रोन चाहिन्छ कि यसले अरूलाई इलेक्ट्रोन दिन्छ?
चाहिन्छ।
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 इलेक्ट्रोन चाहिन्छ।
इलेक्ट्रोन चाहिन्छ।
इलेक्ट्रोन चाहिन्छ भने हामीले के भन्न पर्यो भनेदेखि त्यसलाई याद गरेर नानीहरू, इलेक्ट्रोनसँग लभ गर्छ, इलेक्ट्रोनसँग लभ गर्छ, that's why it's the electron loving species. मैले के लेखेँ? इलेक्ट्रोन लभिङ स्पेसिस भनेर लेखेँ। Electron loving species भनेर लेखेँ। मैले के भनेर लेखेँ? इलेक्ट्रोन लभिङ स्पेसिस भनेर लेखेँ। यसमा पनि प्लिज हामी कोही कोही पनि कन्फ्युजन नहुने। अब अर्को कुरा सिकाउन खोज्दैछु एकैछिन ध्यान दिनु। यो त के रहेछ? इलेक्ट्रोन डिफिसियन्ट स्पेसिस रहेछ नानी बाबाहरू। अब हेर, इलेक्ट्रोन डिफिसियन्ट भनेपछि याद र तिमीहरूलाई थाहा छ लुइस एसिड भनेर थाहा छ नानी बाबाहरू? लुइस एसिड भनेर थाहा छ कि नै?
Yes.
Yes, sir.
Yes, sir.
यो लुइस एसिड भनेको के हो?
Acceptor of
Lone pair receptor.
Lone pair Lone
electron rich species हो कि यो पनि हाम्रो इलेक्ट्रोन डिफिसियन्ट species हो?
deficient species. Electron is
deficient
यो इलेक्ट्रोन डिफिसियन्ट स्पेसिस, यो के रहेछ? इलेक्ट्रोन डिफिसियन्ट स्पेसिस हो। यो इलेक्ट्रोन डिफिसियन्ट स्पेसिस हो भने त याद र लुइस एसिडलाई पनि हामीले के भन्न मिल्दो रहेछ? इलेक्ट्रोफाइल भन्न मिल्दो रहेछ। के भन्न मिल्दो रहेछ? इलेक्ट्रोफाइल भन्न मिल्दो रहेछ। अब अर्कोपट्टि साइडमा मैले लेखेँ यहाँ न्युक्लियोफाइल भनेर लेखेँ नानीहरू। मैले यहाँ के लेख्दैछु? यहाँ न्युक्लियोफाइल भनेर लेख्दैछु। एकैछिन त्यहाँ थोरै काट्दैछु यहाँ, मैले यसरी लेख्दैछु यहाँ न्युक्लियोफाइल भनेर लेखेँ, न्युक्लियोफाइल। अब मलाई बताउन सक्छ नानीहरू, यो न्युक्लियोफाइल भनेको खासमा, यो न्युक्लियोफाइल भनेको खासमा के होला? न्युक्लियोफाइल भनेको इलेक्ट्रोन रिच हो कि इलेक्ट्रोन डिफिसियन्ट हो?
electron rich हो।
यो भनेको हाम्रो इलेक्ट्रोन रिच हो। यो भनेको हाम्रो याद के रहेछ? इलेक्ट्रोन रिच स्पेसिस हो, इलेक्ट्रोन रिच स्पेसिस हो। यो भनेको हाम्रो नेगेटिभ चार्जलाई हामीले न्युक्लियोफाइल भन्छौँ। याद यो न्युक्लियोफाइल भनेको याद र कम्प्लिट अक्टेट हुन्छ कि इन्कम्प्लिट अक्टेट हुन्छ? यो कम्प्लिट Octet हुन्छ।
Complete.
के हुन्छ अरे? कम्प्लिट अक्टेट हुन्छ। यो के हुन्छ अरे? कम्प्लिट अक्टेट हुन्छ। यसमा हामी कन्फ्युजन नहुने, कम्प्लिट अक्टेट हुन्छ। अब हेर है त, कम्प्लिट अक्टेट हुन्छ। मैले एउटा याद र एक्जाम्पल लेखेँ, कार्बोक्याटायन अर्थात् कार्बा एनायनको एउटा एक्जाम्पल लेखेँ। मैले त यहाँ कार्बोक्याटायन भनेर लेखेँ। यो कार्बोक्याटायनको एउटा एक्जाम्पल हो। यो केसको एक्जाम्पल हो रे नानी बाबुहरू? कार्बोक्याटायनको, कार्बोक्याटायन कि के हो एउटा एक्जाम्पल हो। यो कार्बोक्याटायनको एक्जाम्पल हो। अब यो कार्बोक्याटायन भनेको छ नि, अब हेर त यो कार्बोक्याटायनमा यसमा तिमीले कतिवटा इलेक्ट्रोन देख्छौ? मैले हेर त कतिवटा इलेक्ट्रोन लेखेँ, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा। टोटल कतिवटा इलेक्ट्रोन देख्यौ यहाँ तिमीले? छवटा।
Third
So
छवटा इलेक्ट्रोन देखेपछि यो भनेको तिमीले कम्प्लिट अक्टेट स्टेटमा देख्यौ कि इन्कम्प्लिट अक्टेट स्टेटमा देख्यौ?
incomplete.
incomplete octet.
यो भनेको हाम्रो के हो? इन्कम्प्लिट अक्टेट। यो हाम्रो के रहेछ? इन्कम्प्लिट अक्टेट स्पेसिस रहेछ। के रहेछ भन त?
Incomplete.
Incomplete octet species.
यो भनेको हाम्रो याद गरेर नानीहरू इन्कम्प्लिट अक्टेट स्पेसिस हो। यदि हाम्रो यो इन्कम्प्लिट अक्टेट स्पेसिस हो भने याद र यो यसै पनि के हो? इलेक्ट्रोफाइल भइहाल्यो। अब छवटा इलेक्ट्रोन छ भनेपछि यो पियर्ड इलेक्ट्रोन हो कि अनपियर्ड इलेक्ट्रोन हो?
Paired.
यो पेयर्ड इलेक्ट्रोन हो भने याद र यो भनेको याद र डायाम्याग्नेटिक नेचरको हुन्छ कि प्याराम्याग्नेटिक नेचरको हुन्छ?
इलेक्ट्रोन हो। डायाम्याग्नेटिक।
यो भनेको हाम्रो के हुन्छ? डायाम्याग्नेटिक नेचर। यो भनेको हाम्रो के हुन्छ अरे? डायाम्याग्नेटिक। यो भनेको हाम्रो डायाम्याग्नेटिक नेचरको हुन्छ भन्ने हामीले जान्न पर्यो। यो कार्बोक्याटायनको इक्जाम्पल भयो। अर्को एउटा इक्जाम्पल हेरौँ, यो कार्बोक्याटायनको इक्जाम्पल भयो। अर्को मैले यहाँ के लेखेँ भने कार्बा एनायनको एउटा इक्जाम्पल लेख्दैछु र कार्बनमा नेगेटिभ चार्ज लेखेँ। यो भनेको हाम्रो के हो अरे? कार्बनमा मैले के लेखेँ? नेगेटिभ चार्ज लेखेँ। अब हेर यसमा हेऱ्यो भने मैले हेर्दै यसमा हेऱ्यो भने अब कतिवटा इलेक्ट्रोन छ हेरौँ। मैले के लेखेँ भने एउटा इलेक्ट्रोन, दुईटा इलेक्ट्रोन, तिनवटा इलेक्ट्रोन, चारवटा इलेक्ट्रोन, पाँचवटा इलेक्ट्रोन, छवटा इलेक्ट्रोन, एउटा माइनस चार्ज भनेको दुईटा इलेक्ट्रोन। यसमा टोटल कतिवटा इलेक्ट्रोन देखियो? आठवटा इलेक्ट्रोन देखियो। अब यो आठवटा इलेक्ट्रोन देखिसके पछाडि यो कम्प्लिट अक्टेट भयो कि इन्कम्प्लिट भयो? याद र यो कस्तो हेर, यो कम्प्लिट अक्टेट भयो। यसलाई हामीले के भन्छौँ अरे? कार्बा एनायन भन्छौँ। यो कार्बा एनायनले इलेक्ट्रोफाइलको रूपमा काम गरिरहेको छ कि न्युक्लियोफाइलको? न्युक्लियोफाइलको रूपमा। यहाँ याद र यसमा हेर्ने यो डायाम्याग्नेटिक नेचरको कि प्याराम्याग्नेटिक नेचरको? नो डाउट यो पनि हाम्रो के रहेछ थाहा छ?
डायम्याग्नेटिक।
डायाम्याग्नेटिक नेचरको रहेछ। र यो पनि हाम्रो के रहेछ नानी बाबु? डायाम्याग्नेटिक। यो पनि हाम्रो के रहेछ? डायाम्याग्नेटिक नेचरको रहेछ। कस्तो नेचरको रहेछ यो? डायाम्याग्नेटिक नेचरको रहेछ। यसमा पनि हामी प्लिज कोही कन्फ्युजन हुने ठाउँ नै छैन। यहाँसम्म मजाले बुझेको नि यहाँसम्म प्लिज मजाले बुझेको छौ, कहीँ पनि केही Confusion छैन भने तिमीले मलाई बताउन सक्छौ।
Yes sir.
बुझ्छ sir.
Do you have any questions up to here or not?
Sir एकचोटि अझै रियाक्सन बुझाइदिनु।
कुन चाहिँ? ओके, कार्बोक्याटायन भनेको के हो?
कार्बोकेटायन।
कार्बोक्याटायनमा पोजिटिभ चार्ज आउँछ, पोजिटिभ चार्जमा इलेक्ट्रोन हुँदैन। एउटा बन्डमा कतिवटा इलेक्ट्रोन हुन्छ? दुईटा इलेक्ट्रोन हुन्छ। भनेपछि यहाँ त कार्बोक्याटायनमा तिमीले तिनवटा बन्ड देखाएको छौ, तिनवटा बन्डमा कतिवटा इलेक्ट्रोन देख्यो? छवटा। भने यो कम्प्लिट अक्टेट देख्यो कि इन्कम्प्लिट अक्टेट देख्यो? इन्कम्प्लिट अक्टेट देख्यो। पेयर्ड इलेक्ट्रोन छ कि unpaired electron? Paired electron. Paired electron हुने बित्तिकै यो के हो? डायम्याग्नेटिक हो। अनपेयर्ड इलेक्ट्रोन हुने बित्तिकै यो के हो? प्याराम्याग्नेटिक हो। भनेपछि यस्तो के हुँदो रहेछ? कार्बोक्याटायन, कार्बा एनायन यो सबै कस्तो नेचरको हुँदो रहेछ? डायम्याग्नेटिक नेचरको हुँदो रहेछ। याद गर नानी बाबु, यसरी त पढाएँ, हामीलाई एक्जाममा कुन लेभलको क्वेसन सोध्छ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। याद र मैले अर्को तिमीहरूलाई सिकाउन खोज्दैछु, एकैछिन ध्यान देऊ। मैले के लेखेँ भने नानी बाबुहरू क्वेसन यसरी लेख्न चाहेँ मैले, र क्वेसन यसरी लेखेँ क्या, which of the following, यसरी लेखेँ मैले यहाँ, which of the following reaction intermediate, which of the following reaction intermediate, which of the following reaction, which of the following reaction intermediate, which of the following reaction intermediate has complete octet, has complete octet, has complete octet state, has complete octet state. याद र अप्सन ए मा लेखेँ मैले कार्बोक्याटायन, कार्बोक्याटायन। अप्सन बी मा लेखेँ मैले कार्बाएनायन। अप्सन सी मा लेखेँ free radical, free radical. Option D मा लेखेँ कार्बिन। याद र which of the following याद र has complete octet species भनेर लेखेको छ। यहाँ मध्ये याद र कम्प्लिट अक्टेट केसमा हुन्छ भनेर धेरै सोच्नै परेन। कार्बोक्याटायन भनेको छ नि, कार्बोक्याटायनमा हेर त, कार्बोक्याटायनमा तिमीले कम्प्लिट अक्टेट देखाएको छौ कि इन्कम्प्लिट अक्टेट देखाएको छौ यहाँ?
इन्कम्प्लिट।
यसमा तिमीले इन्कम्प्लिट अक्टेट देख्यौ।
Incomplete octet.
अब यहाँ त यहाँ कार्बा एनायनमा तिमीले के देखाएको छौ? Complete Octet देखाएको छौ।
Complete octet.
अब फ्री रेडिकलको कुरा गरौँ, हेर फ्री रेडिकल, हेर यो फ्री रेडिकल भनेको छ नि, मैले एउटा यसरी लेखेँ, यो फ्री रेडिकल भनेको भयो, यो फ्री रेडिकल भनेको भएर यो फ्री रेडिकल, फ्री रेडिकल एउटा बन्डमा कतिवटा इलेक्ट्रोन?
सर इन्कम्प्लिट कसरी भयो त्यो कार्बोक्याटायन?
दुईटा इलेक्ट्रोन। याद र एउटा बन्डमा कतिवटा इलेक्ट्रोन? दुईटा इलेक्ट्रोन। एउटा बन्डमा दुईटा इलेक्ट्रोन। यो तिनवटा बन्डमा कतिवटा इलेक्ट्रोन? छवटा इलेक्ट्रोन। कम हेर त यहाँ के पनि छ, अर्को एउटा इलेक्ट्रोन पनि छ। टोटल के भयो? सातवटा इलेक्ट्रोन भयो। यो सातवटा इलेक्ट्रोन भयो नि, यसलाई तिमीले कम्प्लिट अक्टेट भन्छ कि यसलाई तिमीले इनकम्प्लिट अक्टेट भन्छौ?
Incomplete.
यसलाई तिमीले इनकम्प्लिट, यसलाई तिमीले इनकम्प्लिट अक्टेट स्पेसिस भन्छौ। के भन्छौ रे? इनकम्प्लिट अक्टेट स्पेसिस भन्छौ। भनेपछि याद राख, यो इनकम्प्लिट भयो। कार्बिन भनेको छ, यो कार्बिन भनेको यो कार्बनको अगाडि दुईवटा यसरी अनबन्डेड इलेक्ट्रोन छ भने त्यसलाई हामीले कार्बिन भन्ने हो। कार्बिन हेर्दा यो कार्बिन भनेको याद राख CH2 methylene carbene हो। यसलाई मैले याद राख यसको स्ट्रक्चर यसरी बनाएँ। याद राख कार्बनमा अगाडि दुईवटा अनबन्डेड इलेक्ट्रोन अर्थात् कार्बनमा दुईटा नन बन्डेड इलेक्ट्रोन छ भने यसलाई हामीले के भन्ने? कार्बिन भन्ने हो। यहाँ याद राख मैले के लेखेँ? हाइड्रोजन लेखेँ। यहाँ मैले हाइड्रोजन लेखेँ। यहाँ कतिवटा इलेक्ट्रोन छ? याद राख कतिवटा इलेक्ट्रोन छ? यहाँ टोटल 6वटा इलेक्ट्रोन छ, हो कि होइन? हेर्दा यो इलेक्ट्रोन सहित काउन्ट गर्दाखेरि कतिवटा इलेक्ट्रोन छ? यहाँ 6वटा इलेक्ट्रोन छ। यो 6वटा इलेक्ट्रोन छ भने कम्प्लिट अक्टेट देख्यो कि इनकम्प्लिट अक्टेट देख्यो? यो पनि हाम्रो के देख्यो? इनकम्प्लिट अक्टेट देख्यो। यो पनि हाम्रो के देख्यो रे? इनकम्प्लिट अक्टेट देख्यो। धेरै सोचिराख्नै परेन। एन्सर केसमा धस्काउनु पर्ने भयो हामीले? Carbanion is the correct answer. यो क्वेसनको एन्सर पनि तिमीले बुलेट तरिकाले बुझेको छ नि, यस भन। यस मजाले बुझेको नि, यस भन। एक्जाममा सोध्ने क्वेसन यही
Yes.
Sir.
Level हुन्छ।
Yes, sir.
Yes.
Yes.
Yes, sir.
अगाडि बढाउँ।
Yes sir.
Yes, sir.
Okay sir. बढाउँ सर।
Sir, complete octet कसरी चिन्ने सर?
okay, अब याद अर्को कुरा तिमीलाई सिकाउनु खोज्दैछु एक के भन्यौ?
कम्प्लिट अक्टेट कसरी चिन्ने एकचोटि ब्याक गरिदिनु न नेक्स्ट फ्लोर।
ल हेर, यहाँ कम्प्लिट अक्टेट भनेको के छ हेर त। यहाँ आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुनु पर्यो? 8वटा इलेक्ट्रोन हुनु पर्यो नि त। यसमा हेर न ल, यसमा हेर, यतिमा हेर, यसमा हेर ल, यसमा हेर। यहाँ आउटर मोस्ट सेलमा यहाँ टोटल कतिवटा इलेक्ट्रोन देख्यौ तिमीले?
8वटा।
यहाँ तिमीले याद र 8वटा इलेक्ट्रोन देखेको छ भने याद र आउटर मोस्ट सेलमा 8वटा इलेक्ट्रोन देख्ने त्यो कम्प्लिट अक्टेट भयो कि इनकम्प्लिट अक्टेट भयो? त्यो के भयो?
कम्प्लिट 8वटा हुनुपर्छ सर आउटर मोस्ट अर्बिटमा।
8वटा इलेक्ट्रोन हुनुपर्छ, बुझ्यौ?
हस् सर।
8वटा इलेक्ट्रोन हुनुपर्छ।
फ्री रेडिकललाई पनि एउटा इलेक्ट्रोन मान्ने हो।
के अरे?
Free radical.
Free रेडिकललाई पनि एउटा इलेक्ट्रोन मान्नु पर्यो, बुझ्यौ? यहाँ 8वटा इलेक्ट्रोन देखिरहेको छ, हो कि होइन? फ्री रेडिकल भनेको एउटा इलेक्ट्रोन। अब हेर, ओके, यहाँसम्म हामीले हेर त पढिसक्यो, यहाँसम्म हामीलाई कन्फ्युजन छैन जस्तो लाग्छ। अब तिमीहरूलाई सिकाउन खोज्दैछु मैले हेर, इलेक्ट्रोनिक डिस्प्लेसमेन्ट भनेर लेखेँ मैले यहाँ। हेडिङमा मैले के लेखेँ? Electronic displacement. Electronic displacement भनेर थाहा छ कि नै तिमीहरूलाई? Electronic displacement, electronic displacement, electronic displacement भनेको छ। इलेक्ट्रोनिक डिस्प्लेसमेन्ट भनेको एकचोटि याद गर न तिमीहरूले। याद र केमिकल रियाक्सनमा, याद र केमिकल रियाक्सनमा के गर्छ थाहा छ? रियाक्टेन्टबाट प्रोडक्ट बन्दाखेरि जहिले पनि बन्ड ब्रेक हुनुपर्छ पर्दैन? पर्छ नि हो। बन्ड ब्रेक हुनको लागि त्यसमा भएको इलेक्ट्रोन डिस्प्लेस हुनुपर्छ पर्दैन?
पर्छ।
हो। याद र त्यसमा भएको इलेक्ट्रोन डिस्प्लेस भयो भने हाम्रो कम्पाउन्ड केसमा जान्छ? याद र केमिकल रियाक्सनमा जान्छ, अदरवाइज जाँदैन हो। अब याद र रियाक्टेन्टबाट प्रोडक्ट फर्मेसन हुँदाखेरि कसरी कसरी इलेक्ट्रोनहरू डिस्प्लेस हुँदो रहेछ, कसरी कसरी इलेक्ट्रोनहरू एउटा स्पेसिसबाट अर्को स्पेसिसमा जाँदो रहेछ, एउटा एटमबाट अर्को एटममा जाँदो रहेछ भन्नेलाई नै हामीले के भन्ने? इलेक्ट्रोनिक डिस्प्लेसमेन्ट भन्ने हो। याद र केमिस्ट्रीको केसमा इलेक्ट्रोनिक डिस्प्लेसमेन्ट भन्ने बित्तिकै याद र एउटा इन्डक्टिभ इफेक्टबाट पनि इलेक्ट्रोनको डिस्प्लेसमेन्ट हुन्छ। अर्को भनेको हामीलाई के पनि थाहा छ भने रिजोनेन्स अर मेजोमेरिक इफेक्ट पनि हुन्छ। अर्को भनेको हाम्रो इलेक्ट्रोमेरिक इफेक्ट पनि हुन्छ। र लास्टमा मैले के भन्दैछु, अर्को हाइपर कन्जुगेसन पनि हुन्छ। त्यसकै बारेमा डिस्कसन गर्न खोज्दैछु। मैले लेखेँ याद र electronic displacement in organic compound. Organic कम्पाउन्डको electronic डिस्प्लेसमेन्टलाई चार तरिकाबाट हामीले के गर्न सक्दो रहेछौँ भने त डिफाइन गर्न सक्दछौँ। चार तरिकाबाट हामीले के गर्दछौँ? एक्सप्लेन गर्दछौँ। चार तरिकाबाट एक्सप्लेन गर्छौँ। त्यो चार तरिका के के हो भने एकचोटि याद गर, एउटा इन्डक्टिभ इफेक्ट हो, अर्को भनेको हाम्रो के हो भन त रिजोनेन्स अर मेजोमेरिक इफेक्ट हो, अर्को भनेको हाम्रो इलेक्ट्रोमेरिक इफेक्ट हो, अर्को भनेको हाम्रो के हो त नानी बाबुहरू हाइपर कन्जुगेसन हो। मैले लेखेँ electronic displacement in organic compound
Sir, bond form हुने बेला पनि इलेक्ट्रोन डिस्प्लेस हुन्छ।
हुन्छ नि त, नत्र इलेक्ट्रोन डिस्प्लेसमेन्ट नै भएन त कसरी बन्ड फर्मेसन हुन्छ त नि। याद राख, मैले के लेखेँ भने Electronic displacement in an organic compound, in an organic compound can be, in an organic compound can be, in an organic compound can be explained as। याद राख, त्यो के के हो भने मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु। हेर्दा त्यो के के हो भनेदेखि याद गर नानी बाबु, एउटा भनेको त याद र हाम्रो के हो भनेदेखि इन्डक्टिभ इफेक्ट हो, इन्डक्टिभ इफेक्ट हो, एउटा इन्डक्टिभ इफेक्ट हो। अर्को भनेको हाम्रो के हो रे? रिजोनेन्स अर मेजोमेरिक इफेक्ट हो, रिजोनेन्स अर मेजोमेरिक इफेक्ट हो, resonance or mesomeric effect, resonance or mesomeric effect, resonance or mesomeric effect. अर्को भनेको याद गर electromeric effect, electromeric effect, electromeric effect. अर्को भनेको मैले यहाँ के लेखेँ भने हाइपर कन्जुगेसन। अर्को भनेको मैले के लेखेँ भने हाइपर कन्जुगेसन भनेर लेखेँ, Hyper conjugation, inductive effect, resonance or mesomeric effect, electromeric effect. अर्को मैले के लेखेँ हाइपर कन्जुगेसन भने के भनेको याद इलेक्ट्रोनिक डिस्प्लेसमेन्टलाई हामीले के गर्न सक्दछौँ, अर्को चार तरिकाबाट हामीले एक्सप्लेन गर्न सक्दछौँ। याद र मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु अहिले हाइपर कन्जुगेसनबाट। एकचोटि हेडिङमा लेख्दैछ तिमीहरूले हाइपर कन्जुगेसन भनेर। मैले यहाँ के लेखेँ भनेर हेर त, के भनेर लेखेँ भने मैले यहाँ हाइपर कन्जुगेसन भनेर लेखेँ, हाइपर कन्जुगेसन।
लास्टैबाट
सर, एकचोटि पछाडिको स्लाइड हेराइदिनु न।
ओके, पर्ख है, पर्ख एकैछिन हेर। मैले यहाँ के लेखेँ हाइपर कन्जुगेसन भनेर लेखेँ। ल याद र अगाडिको स्लाइड हेर,
सर बल्ल यो टपिक सुरु भएको।
यो हेर त, यो हेर त इलेक्ट्रोनिक डिस्प्लेसमेन्ट भनेर यहाँ
ल सर, भयो।
भयो। अब हामीले के लेख्नु पर्यो हाइपर कन्जुगेसन भनेर। यो हाइपर कन्जुगेसन भनेको छ नि, यो खासमा तिमीहरूले यो हाइपर कन्जुगेसन भनेर चाहिँ के हो भनेर बुझेका छौ। हाइपर कन्जुगेसनले याद गर जहिले पनि इन्टरमिडिएटको र कम्पाउन्डको स्टेबिलिटी बढाउँछ। हाइपर कन्जुगेसन जम्मा याद गर तीनवटा स्पेसिसमा मात्रै के हुन्छ, एप्लिकेबल हुन्छ। हाइपर कन्जुगेसनले अल्किनको स्टेबिलिटी बढाउँछ। हाइपर कन्जुगेसनले याद गर नानी बाबुहरू अर्को कार्बोक्याटायनको पनि स्टेबिलिटी बढाउँछ। हाइपर कन्जुगेसनले याद गर फ्री रेडिकलको पनि स्टेबिलिटी बढाउँछ। तर कहिल्यै पनि हाइपर कन्जुगेसन भने कार्बा एनायनमा युज हुँदैन। किन हुँदैन एकैछिन पछाडि मैले बुझाउने छु। सबभन्दा सुरुमा त हामीले बुझ्न पर्यो हाइपर कन्जुगेसन भनेको के हो भनेर। अब याद र हाइपर कन्जुगेसनमा सबभन्दा सुरुमा मैले के लेखेँ भने एउटा नो बन्ड रिजोनेन्स भनेर लेखेँ। हाइपर कन्जुगेसनको मिनिङ के रहेछ थाहा छ? No bond resonance. अलि एकैछिनमा बुझिनेवाला छ हेर, नो बन्ड रिजोनेन्स भनेर लेखेँ मैले हेर। हाइपर कन्जुगेसन भनेको के रहेछ नानी बाबु? नो बन्ड रिजोनेन्स रहेछ। अब हाइपर कन्जुगेसन भन्ने बित्तिकै हामीले याद गर्नु पर्यो हाइपर कन्जुगेसन भनेको के केसमा एप्लिकेबल हुन्छ। हाइपर कन्जुगेसनले याद गर एउटा केसको स्टेबिलिटी बढाउँछ थाहा छ। हाइपर कन्जुगेसनले एउटा याद एउटा अल्किनको स्टेबिलिटी बढाउँछ। हाइपर कन्जुगेसनले के गर्छ अरे एउटा अल्किनको पनि स्टेबिलिटी बढाउन सक्छ। यसले केसको पनि स्टेबिलिटी बढाउन सक्छ न त? यसले केसको पनि स्टेबिलिटी बढाउन सक्छ? याद राख, कार्बोक्याटायनको पनि स्टेबिलिटी बढाउन सक्छ, कार्बोक्याटायनको पनि स्टेबिलिटी बढाउन सक्छ।
हाइपर कन्जुगेसनले याद गर केसको पनि स्टेबिलिटी बढाउन सक्छ, फ्री रेडिकलको पनि स्टेबिलिटी बढाउन सक्छ। फ्री रेडिकल जुन छ यो फ्री रेडिकलको पनि यसले के गर्न सक्छ, स्टेबिलिटी बढाउन सक्छ। तर हाइपर कन्जुगेसनले कहिल्यै पनि याद गर नानीहरू केसको स्टेबिलिटी बढाउँदैन, कार्बा एनायनको स्टेबिलिटी भने बढाउँदैन। किन बढाउँदैन एकैछिनमा मैले बुझाउने छु। जस्तै अल्किन भनेको छ, अल्किन भनेको छ नि याद गर नानी बाबु, अल्किनको एउटा इक्जाम्पल लेखाउँ जस्तो लाग्यो। अल्किनको एउटा इक्जाम्पल हेर, जस्तै मैले यहाँ के लेखेँ भने यहाँ CH3 CH double 1 CH CH3 लेखेँ। यो भनेको हाम्रो के हो, अल्किन। हेर यसको स्टेबिलिटी बढाउँछ। याद र कार्बोक्याटायन भन्ने त्यो एउटा इक्जाम्पल लेखेँ मैले यहाँ CH3 CH2 plus, यसको याद र स्टेबिलिटी बढाउँछ। फ्री रेडिकल भनेको छ, याद गर नानीहरू फ्री रेडिकल भनेको छ भने मैले के लेखेँ CH3, मैले के लेखेँ CH2 free radical लेखेँ। मैले के लेखेँ नानी बाबु यहाँ CH2 free radical लेखेँ। याद र यो कार्बा एनायन भनेको छ भने याद गर कार्बा एनायन भनेको छ भने CH3 CH2 minus भयो। अब हेर है त, यो हामीले के बुझ्न पर्यो भने अल्किनले याद र एउटा याद र हाइपर कन्जुगेसनले एउटा अल्किनको स्टेबिलिटी बढाउँछ, अर्को केसको पनि स्टेबिलिटी बढाउँछ, कार्बोक्याटायनको पनि स्टेबिलिटी बढाउँछ, यसले केसको पनि स्टेबिलिटी बढाउँछ, फ्री रेडिकलको पनि स्टेबिलिटी बढाउँछ। तर यसले कहिल्यै पनि केसको स्टेबिलिटी बढाउँदैन, कार्बा एनायनको स्टेबिलिटी भने बढाउन सक्दैन। किन सक्दैन त्यसको लागि त एकैछिन वेट गर्न पर्यो नि। अब हेर त हाइपर कन्जुगेसन भनेको के हो भनेदेखि खासमा हाइपर कन्जुगेसन भनेको अल्फा हाइड्रोजन प्लस 1 हो। के रहेछ? अल्फा हाइड्रोजन प्लस 1 हो। जति धेरै के हुन्छ भन त, जति धेरै के हुन्छ भन त हामीलाई दिएको गिभन कम्पाउन्डको के हुन्छ, हाइपर कन्जुगेसन हुन्छ, त्यति नै हाम्रो कम्पाउन्ड के हुन्छ, मोर स्टेबल हुन्छ। याद र हामीलाई दिएको गिभन कम्पाउन्डको जति धेरै के हुन्छ अरे हाइपर कन्जुगेसन हुन्छ, त्यति नै हाम्रो कम्पाउन्ड के हुन्छ, मोर स्टेबल हुन्छ। अब तिमीले यसमा यो पनि बुझ नानी बाबुहरू, हाइपर कन्जुगेसनमा अल्फा हाइड्रोजन चाहिन्छ। अल्फा हाइड्रोजन भएको अल्किनले मात्रै हाइपर कन्जुगेसनको स्ट्रक्चर देखाउन सक्छ। Only alpha hydrogen containing alkene, carbocation and free रेडिकलको मात्रै के हुन्छ भने त हाइपर कन्जुगेसनबाट स्टेबिलिटी बन्न पुग्छ। जति धेरै हाइपर कन्जुगेटिङ स्ट्रक्चर बन्यो त्यति नै हाम्रो कम्पाउन्ड के हुन्छ, मोर स्टेबल हुन्छ। मलाई बताइदियो यो अल्किनमा, याद र यो अल्किनमा हेर्दा यो पनि हाम्रो के हो, अल्फा कार्बन हो, यो पनि हाम्रो अल्फा कार्बन हो। किन डबल बन्डेड कार्बनमा डाइरेक्ट टाँसेको कार्बन हामीले के भने अल्फा कार्बन भन्ने हो। अब हेर्दा यसमा टोटल तिम्रो आँखाले टोटल यसमा कतिवटा अल्फा हाइड्रोजन देखिया छ ल भन्न।
6।
छवटा।
अल्फा कार्बनमा टाँसेको हाइड्रोजन हामीले अल्फा हाइड्रोजन भन्छ। यसमा टोटल 6वटा अल्फा हाइड्रोजन छ। यो अल्फा कार्बन हो भने मलाई बताइदेऊ यसमा टोटल कतिवटा अल्फा हाइड्रोजन छ नानी बाबुहरू?
3।
3टा छ। याद र यसमा टोटल अल्फा हाइड्रोजन कतिवटा छ भन त?
3।
3 छ। अब हामीले याद र कार्बा एनायनमा अल्फा हाइड्रोजन छ कि छैन? छ। कतिवटा छ? 3टा। तर अल्फा हाइड्रोजन भए पनि यहाँ काम लाग्यो त लागेन। अब हेर है त, मैले तिमीलाई बताउन खोज्दैछु नानी बाबुहरू, यसको याद र हाइपर कन्जुगेटिङ स्ट्रक्चर कति हुन्छ त? अल्फा हाइड्रोजन प्लस 1 भनेको कति हुँदो रहेछ न त? अल्फा हाइड्रोजन प्लस 1 भनेको कति हुन्छ? अल्फा हाइड्रोजन प्लस 1 भनेको छ भने याद र यसको हाइपर कन्जुगेटिङ स्ट्रक्चर 7 हुन्छ। यसको hyper conjugating structure alpha hydrogen plus 1 भनेको छ यसको हाइपर कन्जुगेटिङ स्ट्रक्चर 4 हुन्छ। याद र मैले के लेखेँ अल्फा हाइड्रोजन प्लस मैले के लेखेँ 1 लेखेँ भने यसको हाइपर कन्जुगेटिङ स्ट्रक्चर के हुन्छ? 4 हुन्छ। अब याद र जति धेरै हाइपर कन्जुगेटिङ स्ट्रक्चर भयो त्यति हाम्रो कम्पाउन्ड के हुन्छ? मोर स्टेबल हुन्छ। अब मैले याद र हाइपर कन्जुगेसन भनेको के हो भनेर त तिमीलाई बुझाउन खोज्दैछु क्या। हाइपर कन्जुगेसन भनेको के हो भनेर बल्ल मैले अहिले तिमीलाई के गर्न खोज्दैछु नानी बाबुहरू, सिकाउन खोज्दैछु। एकैछिन याद गरौँ है त। याद र मैले के लेखेँ भने एउटा बुझाइदिन्छु, कुनै एउटा बुझाइदिन्छु। अब मलाई बताइदियो अल्किनको बुझाइदियो कि कार्बोक्याटायनको बुझाइदियो कि फ्री रेडिकलको? अल्किनकै बुझाइदियो है, एउटा बुझेपछि सबै बुझिन्छ। अल्किनबाट जाउँ। अब हेर नानी बाबुहरू, मैले के लेखेँ भने हाइपर कन्जुगेसन इन अल्किन भनेर लेखेँ क्या। हाइपर कन्जुगेसन इन अल्किन भनेर लेखेँ त, हाइपर कन्जुगेसन इन अल्किन भनेर लेखेँ मैले यहाँ। Hyper conjugation in alkene, hyper conjugation in alkene भनेर लेखेँ मैले। हाइपर कन्जुगेसन इन अल्किन। याद र अल्किनको हाइपर कन्जुगेसन कस्तो हुन्छ त?
याद र हाइपर कन्जुगेसन भनेको के हो? नो बन्ड रेजोनेन्स हो। एउटा यसरी लेखेर सी डबल बन्ड सी। याद र मैले हेर त यहाँ के गर्दैछु, याद र यसको हाइपर कन्जुगेटिङ स्ट्रक्चर तिमीहरूलाई सिकाउन खोज्दैछु र यसको याद र हाइपर कन्जुगेटिङ स्ट्रक्चर मैले तिमीहरूलाई सिकाउन खोज्दैछु र याद र मैले यसरी लेख्न सक्छु, यो CH3 CH3 याद र CH3 CH double bond CH2 यो लेख्न पाउने कि नपाउने? पाउने। यसको हाइपर कन्जुगेटिङ स्ट्रक्चर मैले तिमीलाई बुझाउन खोजेको। याद र यहाँ के बुझ्न पर्यो भने एउटा बन्डमा कतिवटा इलेक्ट्रोन हुन्छ? दुईटा। अब त यो डबल, यो याद र यो इलेक्ट्रोन र याद र यो डबल बन्ड के छ? अल्टरनेट पोजिसनमा छ। यदि याद र यो इलेक्ट्रोन यहाँ आयो भने यो इलेक्ट्रोन यहाँ जान पर्छ कि पर्दैन भन नानी बाबु, जान पर्छ कि पर्दैन?
पर्छ।
पर्छ। अब यसमा हेऱ्यो भने एकैछिन यहाँसम्म बुझाएको छैन, यो इलेक्ट्रोन यहाँ गयो भनेर हामीले सिग्मा बन्ड ट्रान्सफर गरिरहेको छौँ। यसको हाइपर कन्जुगेटिङ स्ट्रक्चर कस्तो हुन्छ त्यो हामीले याद गर्न पर्यो। र यसको मैले के गर्दैछु, हाइपर कन्जुगेटिङ स्ट्रक्चर के हुन्छ त्यो बुझाउन खोज्दैछु। यसमा रहेछ मैले यहाँ के लेखेँ भने एच लेखेँ, सी लेखेँ, याद र एच लेखेँ। अब यो हाइड्रोजनले इलेक्ट्रोन दिएको छ, जसले इलेक्ट्रोन दिएको छ त्यसमा त प्लस चार्ज आउँछ नि, त्यसमा कुन चार्ज आउँछ? प्लस चार्ज आउँछ। बुझ्यौ? त्यसमा कुन चार्ज आउँछ अरे? अघि प्लस चार्ज आउँछ भने बुझ्न पर्यो। यहाँ डबल बन्ड छ, मैले के लेखेँ? सिएच। अब मैले यहाँ के लेख्दैछु यहाँ त, यहाँ CH2- लेख्दैछु। मैले के लेख्दैछु यहाँ? CH2- लेख्दैछु। याद र तिमीले के बुझ भने अब हेर त यस्तै कुरा म तिमीहरूलाई सिकाउन खोज्दैछु। यदि यो हाइड्रोजन मात्र र, यदि यो हाइड्रोजन मात्र, यो हाइड्रोजन मात्र र, त मैले के लेख्दैछु भने यो हाइड्रोजन हेर, यो हाइड्रोजन मात्रै मैले के लेख्दैछु हेर त, यो हाइड्रोजन मात्रै लेखेँ मैले हेर। याद गर त यो हाइड्रोजनले फेरि के गर्यो, यसरी नै इलेक्ट्रोन दियो भने, यो हाइड्रोजनले इलेक्ट्रोन दियो भने अब यहाँ के आउने भने त यहाँबाट यहाँ प्लस आउने भयो, यहाँ के आउने भयो त यसरी लेख्यो र तिमीहरूले नबुझ्लाउ। याद र मैले यसरी लेखेँ यो आयो। अब यदि याद र त यो हाइड्रोजनले के गरेको भए इलेक्ट्रोन यसरी दिएको भए अब यहाँबाट हाम्रो के आउँथ्यो भने त इलेक्ट्रोन यसरी दिएको भए यहाँबाट हाम्रो के आउँथ्यो? एच प्लस आउँथ्यो, सिएच आउँथ्यो, याद र सिएच आउँथ्यो। हेर त यहाँबाट हाम्रो के आउँथ्यो भने त सिएच आउँथ्यो, डबल वान CH2- आउँथ्यो। हो कि होइन? हो कि होइन? यो बुझ्यो बुझेन? यो
सर डबल बोन्ड कसरी भयो?
फेरि भन्नु न।
के भन्यो?
सर फेरिबाट।
यो वाला चाहिँ बुझाएको छ बुझाएको छैन पहिला?
सर फेरि बुझाउनु न एकचोटि।
सर फेरि त्यो सुरुदेखि बुझाइदिनु।
ल्याएर। एकैछिन हेर, पहिला यो चाहिँ बुझाएको छ बुझाएको छैन पहिला न त, यो फर्स्ट वाला बुझेको छ बुझाएको छैन?
छैन।
यस सर, ठिक छ।
फर्स्ट वाला बुझाएको छ। अब जस्तै र
छैन सर, फर्स्ट वाला पनि बुझेको छैन।
ल यता हेर त्यसो एकैछिन हेर।
सर बुझाइदिनु न।
ल बुझिन्छ कि यता हेर एकैछिन बुझाइरहेको छु, एकैछिन ध्यान देऊ हेर।
बुझाइदिनु क्या।
मैले एच लेखेँ, सी लेखेँ, एच लेखेँ, मैले के लेखेँ? एच लेखेँ। याद र यो CH double one CH2 यो अल्किन हो कि होइन?
हो सर।
अल्किन हो। अल्किन हो भने याद र यो अल्फा कार्बन हो कि होइन?
Yes sir.
हो।
डबल बन्डेड कार्बनमा टाँसेको कार्बनलाई के भन्ने? अल्फा कार्बन। अल्फा कार्बनमा टाँसेको हाइड्रोजन अल्फा हाइड्रोजन भन्ने। अब र यो कार्बन र हाइड्रोजनको बिचमा कतिवटा इलेक्ट्रोन छ?
दुईटा।
दुईटा इलेक्ट्रोन छ। अब याद र यदि यो बन्ड यहाँ गयो भने याद र यो बन्ड यहाँ जानु पर्छ कि पर्दैन?
पर्छ।
यो बन्ड यहाँ गयो भने हेर त यो बन्ड यहाँ जाँदाखेरि यो दुईवटा कार्बनको बिचमा डबल बन्ड आउँछ कि आउँदैन?
आउँछ।
आउँछ। अब यो हाइड्रोजन इलेक्ट्रोन दियो भने यो हाइड्रोजनमा पोजिटिभ चार्ज आउँछ कि आउँदैन?
आउँछ।
यो बन्ड यहाँ गयो भने याद र यहाँ नेगेटिभ चार्ज आउँछ कि आउँदैन?
आउँछ।
आउँछ।
अब बुझै बुझेन यो?
यो चाहिँ बुझेको छु।
सर यो हुँदै किन थियो यस्तो?
बुझ्यो होइन? यता छ नि, यहाँसम्म बुझै बुझेन पहिला?
यहाँ त बुझ्यौँ सर।
ल्याएर अब एकैछिन हेर, यहाँसम्म बुझ्यौ भने अर्को तिमीलाई सिकाउन खोज्दैछु र यहाँसम्म बुझ्यौ भने अब यसरी नै यदि यो हाइड्रोजनले इलेक्ट्रोन दियो भने हेर त, यो हाइड्रोजनले इलेक्ट्रोन दियो भने अब के हुन्छ हेर त, यो हाइड्रोजनले इलेक्ट्रोन दिएको अवस्थामा के हुन्छ? अगाडिको हाइड्रोजनले इलेक्ट्रोन दिने, अगाडिको हाइड्रोजनमा प्लस चार्ज आउँछ हो कि यसमा प्लस चार्ज आउनु पर्ने नि हाइड्रोजनले इलेक्ट्रोन दियो भने?
आउँछ।
आउँछ। अब हेर हामीले के बुझ्नु पर्यो याद र यो बन्ड यहाँ यसरी आयो भने यो बन्ड यहाँ यसरी आयो भने यो दुईटा कार्बनको बिचमा याद र डबल बन्ड आउनु पर्यो कि परेन?
पर्यो।
पर्यो।
पर्यो हेर, आउनु पर्यो हेर। त्यसो भए मैले के लेखेँ भने हेर त, यो दुईटा कार्बनको बिचमा हेर त मैले एच लेखेँ, मैले के लेखेँ एच लेख्न पाएँ। अब मैले के लेख्छु यहाँ सिएच लेख्छु, यहाँ के आउने भयो CH2- आयो कि आएन?
हो।
आयो।
बुझिएको छैन?
छ। अघि तपाईँले तलको हाइड्रोजनको ठाउँमा सिएच किन
सर, कसरी एच प्लस भयो लास्टको?
हजुर, यो हाइड्रोजनले इलेक्ट्रोन दियो, यो हाइड्रोजनले इलेक्ट्रोन दियो भने इलेक्ट्रोन दिने त जहिले पनि प्लस हुने होइन र?
एच प्लस कसरी भयो अरे? हजुर सर।
हो, त्यही भएर प्लस भएको। अब हेर, मैले तिमीलाई यहाँ सिकाउन खोज्दैछु नानी बाबु, एकैछिन ध्यान देऊ। यहाँसम्म बुझेको छौ भने अब यदि यो हाइड्रोजनले एकैछिन सुन, यो हाइड्रोजनले इलेक्ट्रोन दियो भने यो हाइड्रोजनले इलेक्ट्रोन दिने हाइड्रोजनमा कुन चार्ज आउँछ?
सर, यो रेजोनेटिङ स्ट्रक्चरहरू हो नि सर? प्लस।
Plus.
हो, याद राख, त्यो हाइड्रोजनमा प्लस चार्ज आउँछ। मैले कार्बन लेखेँ, अब यहाँ हाइड्रोजन लेखेँ, यहाँ हाइड्रोजन लेखेँ। अब याद राख, यदि यो हाइड्रोजन यसरी इलेक्ट्रोन दियो भने त याद राख, यो दुईटा कार्बनको बिचमा फेरि के आउँछ?
प्लस।
double Bond.
Double bond. अब मैले के लेखेँ यहाँ डबल बन्ड लेखेँ र मैले के लेखेँ यहाँ डबल बन्ड लेखेँ। अब याद राख, डबल बन्ड लेखेँ। अब हेर्दा यो बन्ड यहाँ आउने थियो, यहाँ पनि के आउने भयो? माइनस चार्ज आउने भयो। मैले के लेखेँ यहाँ CH2- लेखेँ। यही हो हाइपर कन्जुगेटिङ स्ट्रक्चर। टोटल कतिवटा स्ट्रक्चर भयो? एउटा, दुईटा, तिनवटा, चारवटा। अघि पनि हामीले हेर्दा यसमा जतिवटा अल्फा हाइड्रोजन छ त्यसमा +1 के हुन्छ भने त हाइपर कन्जुगेटिङ स्ट्रक्चर आउँछ। अब यो बुझ्यौ बुझेनौ?
Yes, sir.
कसैलाई छैन भनेपछि हामीले यति मात्रै बुझाउन खोजेको, यो स्ट्रक्चर तिमीले याद गरिराख्न परेन। हाइपर कन्जुगेसनले केसको पनि स्टेबिलिटी बढाउँछ, अल्किनको पनि स्टेबिलिटी बढाउँछ भनेर बुझ। अब एकैछिन हेर है नानी बाबुहरू, म तिमीलाई बताउँछु क्या, एकैछिन ध्यान देऊ है। अब हेर न, यो भनेको त यहाँ त सिङ्गल बन्ड मात्रै देखाएको छ नि, यहाँ तिमीले सिङ्गल बन्ड मात्रै देखाएको छौ हो कि होइन नानी बाबुहरू? यो
हो सर।
हो सर।
सिङ्गल बन्ड भनेको सिग्मा बन्ड हो कि होइन?
हो।
हो।
सिग्मा बन्ड हो।
हो।
अब हेर त, यो बन्ड यहाँ हेर त, यहाँको इलेक्ट्रोन यहाँ, यहाँको बन्ड यहाँ ट्रान्सफर भइसके पछाडि हेर त्यहाँ डबल बन्ड बन्यो। के बन्यो रे? डबल बन्ड बनेर के बन्यो रे? डबल बन्ड बन्यो। डबल बन्ड बनेपछि त एउटा पाई बन्ड अर्को सिग्मा बन्ड हो कि होइन? हो। भनेपछि याद र, यो पनि सिङ्गल बन्ड त सिग्मा बन्ड, यो सिग्मा बन्ड केसमा कन्भर्ट भए देख्यौ?
हो। Pi bond.
पाई बन्डमा। त्यसो भए मलाई हाइपर कन्जुगेसनमा बताइदियो, हाइपर कन्जुगेसनमा याद र सिग्मा बन्डको, याद र सिग्मा र पाई बन्डको ओभरल्याप हुँदो रहेछ कि पाई बन्ड पाई बन्डको ओभरल्याप हुँदो रहेछ कि पी अर्बाइटल पी अर्बाइटलको ओभरल्याप हुँदो रहेछ कि सिग्मा र पाई बन्डको अर्बाइटल ओभरल्याप हुँदो रहेछ भन त?
सिग्मा र पाई।
सिग्मा र पाई बोन्ड ओभर।
हो, हेर्दा यहाँ सिङ्गल बन्ड त के भएको छ? डबल बन्डमा कन्भर्ट भएको छ नि। याद र के हुन्छ? सिग्मा र पाई बन्डको के हुँदो रहेछ? ओभरल्याप हुँदो रहेछ। के हुँदो रहेछ न त? सिग्मा र पाई बन्डको के हुँदो रहेछ?
सिग्मा र
ओभरल्याप हुँदो रहेछ। यसमा हामी प्लिज कोही कन्फ्युजन नहुने। अब हेर त, मैले यसरी त पढाएँ नानी बाबुहरू, एक्जाममा कुन लेभलको क्वेसन सोध्छ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा क्या, त्यो चाहिँ हाम्रो के रहेछ त? मेन इम्पोर्टेन्ट कुरा छ। यसमा हामी प्लिज कोही कन्फ्युजन नहुने। ओके, अब हेर त एक्जाममा कस्तो क्वेसन आउँछ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। यो बुझेको छ भने एस भन, मैले के गर्छु क्वेसन गराउँछु हेर।
बुझिरहेको छ सर। Yes sir.
ल हेर है त Question लेखेर। अब हेर, एक्जाममा आउने क्वेसन त यो लेभलको हुन्छ क्या। एक्जाममा कस्तो लेभलको क्वेसन आउँछ भने याद गर्न हो, एउटा क्वेसन लेखौँ। कस्तो क्वेसन लेखौँ भने stability of isobutylene, stability of isobutylene, stability of isobutylene can be explained as inductive effect, resonance effect, Hyper conjugation, inductive effect, resonance, hyper conjugation. अर्को मैले यहाँ के लेखेँ भने याद गर नानी बाबुहरू, hyper conjugation, inductive effect, electromeric effect.
Yes, sir.
Isobutylene भनेको के हो? आइसोब्युटालिन भनेको के हो? एकचोटि सर हेर यहाँबाट।
अलिक।
के भन त?
सर, आइसोब्युटालिनको स्ट्रक्चर।
2 methyl butane.
2 methyl propene.
Okay, जे यता छोडिदियो, अलि स्ट्रक्चरमा छोडिदियो ल। यो ब्युटालिन भनेको अल्किन हो कि होइन?
हो।
अल्किनको स्टेबिलिटी केले बढाउँछ त नि?
Hyper conjugation.
Hyper कन्जुगेसनले बनाउँछ। हाइपर कन्जुगेसनले बनाउँछ भने धेरै सोचिराख्नु पर्दैन, एन्सर केसमा धस्काइदिने।
Hyper conjugation.
बुझ्यो?
सर।
भन न।
हाइपर कन्जुगेसनले अल्काइनको बढाउँछ कि नै?
अल्काइनको हामीले याद अल्काइनको होइन, हाम्रो अल्किनमा मात्रै, अल्काइनको बढाउँदैन।
सर, ब्युटाइल कसरी अल्किन भयो?
के अरे?
त्यो आइसोब्युटालिन कसरी अल्किन भयो?
अनि आइसोब्युटालिन भनेको आइसोब्युटालिनको स्ट्रक्चर के भन्छ कान्छा? यति युनिटलाई तिमीले के भन्छ भन? आइसोप्रोपेन भन्छ हो कि होइन? के भन्छ अरे?
आइसोप्रोपेन।
आइसोप्रोपेन। आइसोब्युटालिन भनेको के होइन र?
Double bond CH2।
यसको हाइपर कन्जुगेटिङ स्ट्रक्चर कतिवटा बन्छ ल भन त?
सातवटा।
सातवटा।
अब कन्फ्युजन नै छैन। अब बुझे बुझेन यो?
Yes sir.
अर्को क्वेसन हेर।
सर, 6 वटा बन्छ नि।
हजुर।
Sir, number of hyper conjugating structure बढ्यो भने स्टेबिलिटी बढ्ने हो।
बुझिनँ मैले, भन त।
त्यो हाइपर कन्जुगेटिङ स्ट्रक्चर्सको नम्बर बढ्यो भने स्टेबिलिटी बढ्ने हो।
अल्फा हाइड्रोजन प्लस 1 हो क्या, यो एउटा स्ट्रक्चर यसलाई नै कन्सिडर गर्ने अनि बाँकी अर्को छवटालाई कन्सिडर गर्ने क्या, त्यो भएर सातवटा भनेको त्यो अर्थमा।
त्यो दुईटा कम्पेयर गर्नु पर्यो भने के?
के अरे?
दुईटा स्ट्रक्चरलाई, दुईटा मोस्टलाई मोलिक्युललाई कम्पेयर गर्नु पर्यो भने भनेर सोधेको।
दुईटा मोलिकुललाई कम्पेयर गर्नु पर्यो भने के गर्ने भनेको भन त?
अनि बढी जसको हुन्छ हाइपर कन्जुगेटिङ स्ट्रक्चर त्यही हुने हो।
त्यही मोर स्टेबल हो, डाउटै छैन त्यसमा।
सर, यसको कतिवटा भन्नुभयो हाइपर कन्जुगेसन?
सातवटा।
छवटा हुन्छ नि।
ल, यसलाई पनि वान गर्नु पर्यो कि? ल अगाडिको हेर न ल।
Hydrogen plus.
यसमा कतिवटा हेर्दा, यो हेर्दा, यो मोलिकुल हेर्दा CH3 CH3 CH double 1 CH3, यसको हाइपर कन्जुगेटिङ स्ट्रक्चर कतिवटा बन्छ नानु?
तिनवटा।
हाइपर कन्जुगेसन भनेको के हो?
अल्फा हाइड्रोजन
प्लस 1 हो कि होइन? ओरिजिनल स्ट्रक्चरलाई पनि एउटा काउन्ट गर्ने। यो ओरिजिनल स्ट्रक्चर एउटा भयो, यो दुईटा स्ट्रक्चर भयो, यो कतिवटा स्ट्रक्चर भयो? तिनटा भयो। याद यो स्ट्रक्चर कतिवटा भयो? चारवटा भयो। त्यो अनुसार भनेको ओरिजिनल स्ट्रक्चरलाई पनि काउन्ट गर्न पर्यो। बुझ्यौ नानु?
Okay sir.
Okay, अब हेर अर्को क्वेसन हेर। अर्को क्वेसन मैले के लेखेँ भने याद र, hyper conjugation involves the hyper conjugation involves the following, hyperconjugation involves the following, hyperconjugation involves the following overlap. Hyperconjugation involves the following overlap. Sigma, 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 pi, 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 p orbital, p orbital. Answer के हुन्छ भन?
Sigma pi.
Sigma pi, doubt नै छैन। कता छ? Option B is the correct answer.
कसरी सर?
हजुर, अनि अहिलेसम्म तिमीले के पढिराख्यौ त नि, ध्यान कता लगाइरहेको छौ यता र?
सिङ्गल बोन्डले डबल बोन्ड बन्छ नि त।
यसमा के भएको थियो? यो सिङ्गल बन्ड केसमा कन्भर्ट भएको छ? डबल बन्डमा। सिङ्गल बन्डलाई सिग्मा बन्ड भन्ने हो कि होइन? हाइपर कन्जुगेसनमा गएपछि के भन्यो? एउटा पाई बन्ड बन्छ, अर्को सिग्मा बन्ड हो कि होइन? हाइपर डबल बन्ड भनेको एउटा पाई बन्ड अर्को सिग्मा बन्ड हो कि होइन? फाइनल्ली हाइपर कन्जुगेसन हुँदाखेरि सिग्मा बन्ड र पाई बन्डको ओभरल्याप हुँदो रहेछ कि सिग्मा सिग्मा हुँदो रहेछ कि पाई पाई हुँदो रहेछ कि पिपी अर्बिटल हुँदो रहेछ त? कुन कुन हुँदो रहेछ? सिग्मा बन्ड र पाई बन्डको ओभरल्याप हुँदो रहेछ। के हुँदो रहेछ? सिग्मा बन्ड र पाई बन्डको ओभरल्याप हुँदो रहेछ। यो तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो, बुझ्यौ? यो याद गर्नु पर्यो।
त
डिस्टर्ब घरको कुरा गर्ने होइन नि त नानी बाबु, यहाँ तिमीहरूले
सर डिस्टर्ब भइरहेछ, माइक अफ गर्न लाउनु न, कस्तो डिस्टर्ब भएको भइ छ।
माइक अफ गर प्लिज, माइक अफ गर है। फेरि तिमीहरूलाई भोलि म त म्युट गरेर फुलाउँछु नि भोलिबाट फेरि हेर। कम्ती नि पढ्दाखेरि के गर्नु पर्यो भने नजानेको क्वेसन सोध्ने बेलामा मात्रै आफ्नो माइक के गर्ने, अनम्युट गर्ने हो अनि क्वेसन सोध्ने हो। तिमीले पढाइराखेको छ, घरमा खाना पाके कि पाकेन भनेछ, कोही गीत गाइरहेछ, कोही म्युजिक घन्काइरहेछ, कोही साथीसँग गफ गरिरहेछ, हो कि होइन?
सर एकचोटि पछिल्लो स्लाइड हेर्नु सर।
ल अर्को हेर, अब मैले तिमीलाई सिकाउन खोज्दैछु याद र अर्को यो पछाडि मैले तिमीलाई अर्को सिकाउन खोज्दैछु, अर्को बहुत important electromeric effect.
Sir एकपल्ट ब्याक स्लाइड देखाइदिनु।
Electromeric effect. Back slide एकचोटि देखाइदिइहालेँ। ओके, अनि त्यहाँबाट हेर त मैले इलेक्ट्रोमेरिक इफेक्ट स्टार्ट गर्छु नि। ल यही भनेको नानु,
Yes sir.
के भन्दा पनि अगाडिको।
यही हो सर।
ल अब हेर, खासमा इलेक्ट्रोमेरिक इफेक्ट भनेको के हो जस्तो लाग्छ तिमीहरूलाई? इलेक्ट्रोमेरिक इफेक्टमा याद राख त, यसरी बुझ है, इलेक्ट्रोमेरिक इफेक्ट भनेको मल्टिपल बन्डमा मात्रै पोसिबल हुन्छ।
टेम्पोररी
सिधा अर्थमा नघुमाइकन भन्दाखेरि याद र डबल बन्डमा मात्रै हेर त, मल्टिपल बन्डमा मात्रै पोसिबल हुन्छ भनेपछि पाई इलेक्ट्रोनको मात्रै डिस्प्लेसमेन्ट हुन्छ। के हुन्छ अरे? पाई इलेक्ट्रोनको मात्रै डिस्प्लेसमेन्ट हुन्छ। पाई बन्डमा भएको दुईवटा इलेक्ट्रोन मात्रै के हुन्छ? डिस्प्लेस हुन्छ क्या। केसको प्रेजेन्समा? रिएजेन्टको प्रेजेन्समा। केसको प्रेजेन्समा? रिएजेन्टको प्रेजेन्समा। त्यसलाई नै हामीले इलेक्ट्रोमेरिक इफेक्ट भन्यो। याद र केसको सिफ्ट हुँदो रहेछ? पाई बन्डको हुँदो रहेछ कि सिग्मा बन्डको सिफ्ट हुँदो रहेछ भन त?
पाई बन्डको।
पाई बन्डको सिफ्ट हुन्छ।
पाई
पाई बन्डको।
जस्तै हेर एकैछिन हेर है त, मैले के भने भनेदेखि यहाँ CH2 double bond CH2 छ अरे।
बन्डको।
यहाँ कुनै एउटा रिएजेन्ट लेख्यौ तिमीले, यहाँ एउटा कुनै रिएजेन्ट लेख्यौ र यहाँ तिमीले एउटा कुनै रिएजेन्ट लेख्यौ भनेर याद र मैले यहाँ के लेख्यो भने याद र यहाँ एउटा कुनै रिएजेन्ट लेख्यो, यहाँ कुनै रिएजेन्ट लेख्यो, यहाँ रिएजेन्ट लेख्यो। यहाँ रिएजेन्ट लेख्दाखेरि सपोज मान यो बन यहाँ गयो अरे, गयो गएन? एकतिर त सिफ्ट हुनु पर्यो नि त। डबल बन छ नि, एउटा पाई बन अर्को के हो? सिग्मा बन हो। डबल बन हो भने के हो रे? एउटा पाई बन अर्को के हो रे? सिग्मा बन हो। हेर एउटा सिग्मा बन हो अर्को पाई बन हो। अब सिफ्ट हुने बित्तिकै जसले इलेक्ट्रोन दिन्छ त्यसमा प्लस चार्ज आउँछ, जसले इलेक्ट्रोन लिन्छ याद र जसले इलेक्ट्रोन लिन्छ त्यसमा कुन चार्ज आउँछ? माइनस चार्ज आउँछ, हो कि होइन? त्यो रिएजेन्टको प्रेजेन्समा सपोज मानौ तिमीले यहाँबाट रिएजेन्ट हटाइदेऊ, यदि तिमीले यहाँबाट के गर्यौ रिएजेन्टलाई अब तिमीले के गर्यौ? रिमुभ गर्यौ। अब यहाँबाट यदि तिमीले के गर्यौ यो रिएजेन्टलाई तिमीले यहाँबाट रिमुभ गर्यौ भने अब के हुन्छ? रिएजेन्टलाई रिमुभ गर्ने बित्तिकै या त रिएजेन्टलाई रिमुभ गर्यो भने त या त यो बन यहाँ फिर्ता भइहाल्छ नि, हो कि होइन? यो बन यहाँ फिर्ता हुन्छ, यही बन हेर त यही कम्पाउन्ड बन्यो कि बनेन? रिएजेन्ट हटाउने हो भने त रिएजेन्ट हटाउने नि यो हेर त यो पोसिबल हुन्छ र? हुँदैन। रिएजेन्ट हटाउने भनेको यही कम्पाउन्ड हुने हो। सपोज मानौ याद गर तिमीले एक गिलास पानी हाल, त्यो एक गिलास पानीमा के गर, एक गिलास पानीमा तिमीले के हालिदेऊ? चिनी हालिदेऊ। एक गिलास पानीमा तिमीले के हालिदेऊ? सुगर हालिदेऊ। अब यहाँ के भयो? वाटर र सुगरको हेर त यहाँ के भयो? वाटर र सुगरको के भयो त? वाटर र सुगरको कम्पोजिसन भयो। यहाँ हेर त वाटर प्लस के भयो? सुगर भयो। वाटर प्लस सुगर भयो। यहाँबाट तिमीले सुगर हटाइदियो भने वाटर नै बन्यो कि बनेन? बन्यो। भनेपछि याद र यो इलेक्ट्रोमेरिक इफेक्ट भनेको टेम्पोररी इफेक्ट रहेछ कि पर्मानेन्ट इफेक्ट रहेछ त?
टेम्पोररी।
हो, इलेक्ट्रोमेरिक इफेक्ट कस्तो इफेक्ट हो भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ?
टेम्पोररी इफेक्ट हुन्छ।
टेम्पोररी।
के हुन्छ रे नानी बाबुहरू? टेम्पोररी इफेक्ट हुन्छ। इलेक्ट्रोमेरिक इफेक्ट भनेको छ नि आजबाट हामीले के बुझ्नु पर्यो, यो भनेको it is the temporary, यो भनेको it is the temporary effect.
टेम्पोररी।
यो भनेको हाम्रो के हो रे? टेम्पोररी इफेक्ट हो। इलेक्ट्रोमेरिक कस्तो इफेक्ट हो भनेर सोधिने हाम्रो एन्सर के हुन्छ? टेम्पोररी इफेक्ट भनेर थाहा हुन्छ। अब यसको बारेमा बहुत डिटेलमा हामीले के गर्नेछौँ, भोलिको लेक्चरमा डिस्कसन गर्नेछौँ। अब आज हजुर
सर एकछिन है, लेख्न दिनु न, त्यो लेखौँ न एकछिन।
होइन, यो भनेको हामीले हेर त मैले भोलिको लेक्चरमा सिकाउँछु कि हामीले पुरै डिटेलमै पढ्न मागेको छ कि अहिले हेर त यो पर्मानेन्ट इफेक्ट हो कि टेम्पोररी इफेक्ट हो भनेर मात्रै मैले तिमीहरूलाई बुझाउन खोजेको।
Excuse me sir.
हजुर भन न।
सर, हाइपर कन्जुगेसन कार्बोएनायनको केसमा किन हुँदैन भन्नु भएन?
ल्याएर हाइपर कन्जुगेसनमा के हुन्छ हेर त, कार्बोएनायन भनेको यो हो कि एउटा कार्बोएनायनको एउटा मैले यसरी लेख्दैछु, स्ट्रक्चर बनाउँदैछु र स्ट्रक्चर बनाउँदैछु।
हाइब्रिडाइजेसन प्रकारले भन्ने होला।
अब एकैछिन हेर, मैले के लेखेँ सिएच डबल, हेर त मैले के लेखेँ CH2- लेखेँ मैले, CH2- हो कि होइन?
यस सर।
यसरी हेर ल,
सर, त्यो डबल बोन्ड डबल सेयर हो नि सर?
सिएच एकैछिन, मैले के लेखेँ CH2 लेखेँ, याद मैले के लेखेँ CH लेखेँ, एउटा बन दुईटा बन तिनटा बन भने यहाँ के हुन्छ CH2 हुन्छ। मैले के लेखेँ CH2- लेखेँ, CH2- लेखेर। अब यसमा हेऱ्यो भने यदि तिमीले यो इलेक्ट्रोन यहाँ गयो भने यो इलेक्ट्रोन याद हेर त हाइपर कन्जुगेसन भनेको छ, सरी हाइपर कन्जुगेसन कुरा गर्दैछ हामी हेर। ओके CH2-, मैले यहाँ CH2- CH2- भनेको छ। अब हामीलाई थाहा हुनु पर्यो यो इलेक्ट्रोन यहाँ हेर, यो इलेक्ट्रोन यहाँ गयो, यो इलेक्ट्रोन यहाँ गयो भने यो इलेक्ट्रोन यहाँ गयो भने यहाँबाट के बन्छ र त? इलेक्ट्रोन यहाँ गयो भने यो हाइड्रोजनमा प्लस चार्ज आउँछ। मैले के लेखेँ एच लेखेँ, मैले यहाँ के लेखेँ एच लेखेँ, मैले के लेखेँ डबल बन लेखेँ, मैले के लेखेँ CH2 हो कि होइन त? मैले के लेखेँ CH2 लेखेँ, यो माइनस माइनस नै भइहाल्यो। अब हेर त माइनस चार्ज। अब यसमा हेर नि यो कार्बनमा टोटल कतिवटा बन्ड भयो, यो कार्बनमा टोटल कतिवटा इलेक्ट्रोन छ ल भन,
10वटा।
10वटा। यो पोसिबल हुन्छ त?
नै।
अब हेर त यो माइनस चार्ज भनेको, यो माइनस चार्ज भनेको धनी हो कि होइन?
नाइ। हो।
हो sir.
धनी भएकोतिर यो इलेक्ट्रोन जान सक्छ त?
सक्दैन, रिपल्सन नै धेरै
सक्दैन। त्यही कारणले के हुन्छ इलेक्ट्रोनिक रिपल्सन हुन्छ, त्यही कारणले यो केसमा जाँदैन, हाइपर कन्जुगेसनमा जाँदैन। ल यसको बारेमा हामीले के गर्नेछौँ अझै बहुत डिटेलमा हामीले के गर्नेछौँ नेक्स्ट लेक्चरमा डिस्कसन गर्नेछौँ है त।
Okay sir.
म अर्को क्लासको टाइम भइसक्यो मेरो, आजको लेक्चर यहीँ गर्छु है त।
Okay, thank you sir.
Okay, bye bye to all.
Thank you.
Thank you sir.
Okay.
Non metal पढाउने सरको नाम के थियो?